हरे कृष्ण। आज चाहिँ हामी महारानी कुन्तीको शिक्षा अध्याय 17 संसारको भार कम गर्नु अध्ययन गर्न गइरहेका छौँ। जसरी समुद्रमा रहेको नाउ जस्तै यो संसार भारले गह्रौँ भएर पीडित भइन् अनि हजुरका पुत्र ब्रह्माजीले प्रार्थना गर्नुभयो अनि त्यो कष्ट कम गर्न हजुर यहाँ प्रकट हुनुभएको हो भनेर कसै कसैले भन्दछन्। ब्रह्माजी परमपिता परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँका माताको गर्भमा स्थापित गरिनुभएको थिएन, त्यसैले उहाँलाई आत्मम्ब भनिन्छ। उहाँ ब्रह्माजी नै यो सम्पूर्ण ब्रह्माण्डको अब आउने सृष्टिका लागि प्रमुख हुनुहुन्छ र उहाँ सर्वशक्तिमानको शक्तिद्वारा गौण रूपमा प्रतिबिम्बित हुनुहुन्छ। यस ब्रह्माण्डको मण्डलभित्र एउटा श्वेतद्वीप नाम गरेको दिव्य धाम छ, जुन परमेश्वरको परमात्मा रूपी क्षीरोदशायी विष्णु धाम हो। जहिले यस ब्रह्माण्डमा कुनै सङ्कट उत्पन्न हुन्छ त्यहाँ प्रकाश रूपी देवताहरूले त्यो समाधान गर्न सक्नुहुन्न। उहाँहरू त्यो सङ्कट समाधान गर्न ब्रह्माजी समक्ष जानुहुन्छ। यदि ब्रह्माजीले पनि त्यस सङ्कटको समाधान गर्न सक्नु भएन भने उहाँले क्षीरोदशायी विष्णुसँग परामर्श गरेर त्यस सङ्कटको समाधान गर्नका लागि अवतार लिन प्रार्थना गर्नुहुन्छ। कंस र अन्यले पृथ्वीको शासन गरिरहँदा यस्तै सङ्कट उत्पन्न भयो र पृथ्वी यस्ता असुरहरूका दुष्कर्महरूका कारण भारयुक्त भइन्। त्यसैले ब्रह्माजी अन्य देवताहरूसहित भएर क्षीरोदशायी सागरको किनारामा गएर प्रार्थना गर्दै भगवान श्रीकृष्णलाई वासुदेव र देवकीको पुत्रका रूपमा अवतरित हुने परामर्श दिनुभयो। त्यसैले कसै कसैले ब्रह्माजीको प्रार्थनाले गर्दाखेरि भगवानको आविर्भाव भएको हो भनेर भन्ने गर्दछन्। भगवान श्रीकृष्ण किन प्रकट हुनुभयो भन्ने विषयमा विभिन्न व्यक्तिहरूद्वारा विभिन्न प्रकारको व्यक्त गरिएका उद्गारहरूको वर्णन कुन्ती देवीले गरेकी छिन्। कसैले भगवान वासुदेव र देवकीको प्रार्थना गरेका हुनाले प्रकट हुनुभएको हो भनेर भन्दछन् भने कसैले ब्रह्माजीको प्रार्थना सुनेर प्रकट हुनुभएको हो भनेर भन्ने गर्दछन्। जसरी समुद्रमा रहेको नाउ बढी भारले युक्त हुन्छ, त्यसरी नै बढी भारले ग्रसित पृथ्वीको भार कम गर्न प्रकट हुनुभएको हो भनेर कसैले भन्दछन्। जब संसार बढी भारले पीडित हुन्छ अनि युद्ध, महामारी, अनिकाल हुने गर्दछ। यो प्रकृतिको नियम पनि हो। अन्य लाखौं ग्रहहरू जस्तै पृथ्वी पनि अन्तरिक्षमा तैरिरहेकी छिन्। ती सबैमा विशाल समुद्र र महासागरहरू छन्। यो पृथ्वीमा तैरिरहन्छन् किनभने यसभित्र भगवान श्रीकृष्ण प्रवेश गर्नुहुन्छ, जसरी परमाणु प्रवेश गर्नुहुन्छ। यो कुराको वर्णन भगवद् गीतामा गरिएको छ। पृथ्वी भार रहित छैनन्, अति नै भारी वा गह्रौँ छिन्, तैपनि यी नीतिभित्र परमात्मा हुनुभएको हुनाले तैरिरहेकी छिन्। आत्माको उपस्थिति भएको हुनाले प्रत्येक वस्तु हलुङ्गो र भार रहित हुन्छ। जबसम्म मानिसको शरीर आत्माको उपस्थिति हुन्छ तबसम्म शरीर पानीमा तैरिरहन्छ, तर जब आत्माले शरीर छोड्दछ तब तुरन्त शरीर पानीमा डुब्दछ। जबसम्म बच्चा जीवित हुन्छ हामीले उसलाई एक हातले उठाएर हिँड्न सक्दछौँ, तर बच्चाको मृत्यु पश्चात ऊ गह्रौँ हुन्छ। अहिले हाम्रो भार गह्रौँ छ, तर जब आध्यात्मिक रूपले अघि बढ्दछौँ अनि यस्ता भारहरूबाट हुने अवरोधबाट मुक्त हुनेछौँ। अहिले हामी उड्न सक्दैनौँ, तर आत्मा भने यति हलुङ्गो हुन्छ कि जब ऊ यस शरीरबाट मुक्त हुन्छ अनि त्यो आत्मा एक सेकेन्डमा नै आध्यात्मिक जगतको वैकुण्ठमा पुग्न सक्दछ। त्यसो हो भने पृथ्वीको भारले किन पीडित भइन्? किनभने भक्तिको विरोधी असुरहरूको उपस्थितिले नै पीडित भएकी हुन्। जब पृथ्वी मातालाई भार बढी भयो भन्ने अनुभव भयो अनि भगवान श्रीकृष्ण आएर त्यो भार कम गरिदिनु भयो। यदि पानी जहाजमा धेरै सामान राखियो भने त्यो जहाज जाँदै अवस्था ज्यादै नै भयावह हुन्छ र कुनै पनि समयमा डुब्न सक्दछ। त्यसैले जब असुरहरूको बढी भारले पृथ्वीलाई पीडा भयो अनि उनी ब्रह्माण्डका प्रमुख जीव ब्रह्माजीको समीप गइन्। जब कसैलाई कुनै कुराको आवश्यकता पर्दछ, सबै ब्रह्माण्डका प्रमुख पुरुष ब्रह्माजीसँग जान्छन् भने ब्रह्माजी पृथ्वीको भार कम गर्नका लागि भगवान श्रीकृष्ण कहाँ जानुहुन्छ अनि भगवान श्री विष्णु र वा कृष्ण अवतारको रूप लिएर आउनुहुन्छ, जुन कुरा भगवद् गीतामा उल्लेख गरिएको छ। हे भरतवंशी, जहाँ पनि र जहिले पनि धर्मको पतन हुन्छ र अधर्मको प्रधानता हुन्छ त्यस समय म अवतार लिने गर्दछु। जब राज्यमा आध्यात्मिक दण्डहीनता हुन्छ, अपराधीहरू बढ्दछन् र राज्य तिनीहरूका कारण पीडित र व्याकुल हुन्छ अनि त्यहाँ शासकहरूले के गर्ने भनेर असमञ्जसमा पर्दछन्। त्यसरी नै जब पृथ्वी असुर र नास्तिकहरूको प्रधानता बढ्दछ र बढी भार हुन्छ अनि ब्रह्माण्डका पवित्र शासक देवताहरू चिन्तित बन्नुहुन्छ। जब जनताले राज्यको नियमको पालना गर्दछन् त्यहाँ शासन सरल तरिकाले चल्दछ र यदि त्यहाँका मानिस अपराधी प्रवृत्तिका छन् भने त्यो राज्य तिनीहरूको भारले पीडित भोग्नुपर्दछ, हुनुपर्दछ। कहिलेकाहीँ यस्तै परिस्थितिले गर्दा यस भौतिक जगतमा सन्तुलन बिग्रिन्छ। पृथ्वीमा असुर र देवताहरू धेरै भइरहन्छन्, तर जब असुरी शक्ति बढ्दछ अनि पृथ्वी बढी भारले पीडित हुन्छन् र देवताहरूको सहायताका लागि ब्रह्माजी समक्ष जानुहुन्छ।
12 जना द्वादश महाजनहरूमध्ये ब्रह्माजी एक हुनुहुन्छ। भागवत गीतामा भनिएको छ, यदि दिव्य ज्ञान प्राप्त गर्न चाहन्छौँ भने हामीले महान आधिकारिक व्यक्ति महाजन अनुगमन गर्नुपर्दछ। यदि कुनै व्यक्तिले प्रत्येक कुराको ज्ञान प्राप्त गर्न चाहन्छ भने ऊ आधिकारिक व्यक्ति वा आध्यात्मिक गुरु कहाँ जानुपर्दछ भनेर वैदिक शास्त्र आदेश गरिएको छ। आदि वा सर्वप्रथम गुरु भगवान श्रीकृष्ण नै हुनुहुन्छ। जसरी भगवान श्रीकृष्णले अर्जुनलाई शिक्षा दिनुभयो, त्यसरी नै ब्रह्माजीलाई पनि शिक्षा दिनुभयो। उक्त कुरा श्रीमद् भागवत गीतामा पनि भनिएको छ। सृष्टिको मूल स्रोत बारेमा श्रीमद् भागवत गीता वर्णन गरिएको छ र हाम्रो शोध वा खोजको प्रमुख विषय पनि यही हुनुपर्दछ। सृष्टिको मूल स्रोत के हो त? प्रत्येक वस्तुको मूल स्रोत जन्म, स्थिति र प्रलयको स्रोत नै हो। हाम्रो शरीर एउटा निश्चित तिथिमा जन्म लिएको छ र यो केही वर्ष, 10 वर्ष, 20 वर्ष, 50 र त्यसभन्दा बढी वर्षसम्म रहन्छ, तर त्यसपछि समाप्त हुन्छ। यो शरीर कहाँबाट आएको हो र नष्ट भए पनि कहाँ जान्छ भन्ने कुरा हामीले सोच्नु पर्दछ। शक्तिको संरक्षणका सम्बन्धमा वैज्ञानिक नियमहरू छन्। त्यो शक्तिको स्रोत के हो त? त्यसको स्रोत छ र त्यो स्रोतका बारेमा श्रीमद् भागवत गीतामा वर्णन गरिएको छ। यो स्रोत अन्धो छैन। दुष्टहरूले प्रत्येक वस्तुलाई शून्य आउँदछ भनेर सोच्दछन्, तर शून्यबाट कुनै वस्तु कसरी उत्पन्न हुन सक्दछ? यस्तो हुन सक्दैन। सक्दछ भनेर कुन प्रमाण नै छैन, तैपनि मूर्खहरूले यस्तो हुन्छ भनेर दाबी गर्ने गर्दछन्। त्यसैले तिनीहरू अन्धा हुन्। ज्ञाको अर्थ ज्ञान हो र अभिको अर्थ विशेष। हामी कहाँबाट आएका हौँ र मृत्यु पश्चात कहाँ जान्छौँ भन्ने विषयमा हामीसँग पर्याप्त ज्ञान छैन। त्यसैले हामी अभिज्ञ अथवा पूर्ण रूपमा विज्ञ छैनौँ। तर पनि परम स्रोत भन्ने अभिज्ञ हुनुहुन्छ। यस्तै उहाँ ढुङ्गा र शून्य हुनुहुन्न। यो सम्पूर्ण सृष्टि नै उहाँको चेतनाको प्रमाण हो। यो विराट जगतको र यसको कार्यप्रणालीको प्रशंसा प्रत्येक व्यक्तिले गर्न सक्दछ। सेकेन्ड समयको 10,000 भागको एक मात्र जति पनि फरक नपरी सूर्य र चन्द्रमा पनि आफ्नो निश्चित समयमा उदाउँदछन्। यसै गरेर मौसम, ऋतु र ऋतु पनि आफ्नो समय अनुसार परिवर्तन भइरहन्छन् र फलफुल फुल्ने थाल्ने समय आउने कार्य पनि हुने गर्दछ। यस प्रकारले यस विराट जगतमा अत्यन्त व्यवस्थित र क्रमसहित चलिरहेको छ। यदि कुनै पनि व्यक्ति अभिज्ञ अर्थात् सबै कुरा जान्ने र चलाक छैन भने पनि यो कुरा सम्पन्न गर्न कसरी सक्दछ र? तर केही व्यक्तिहरू भने यो सबै वस्तुहरू शून्यबाट उत्पन्न भएको हो भनेर भन्दछन्। यो मूर्खतापूर्ण कुरा होइन र? के यस्तो सृष्टि शून्यबाट उत्पन्न हुन सक्दछ? के यस्तो कुरा तर्कसङ्गत देखिन्छ? भगवतले भने होइन, देख्दैन भन्दछ। भगवतको भनाइ अनुसार यो सबै सृष्टि अभिज्ञ, अत्यन्त बुद्धिमान र अनुभवी पुरुषबाट उत्पन्न हुन्छ र उनी बुद्धिमान पुरुष यो ज्ञान आदिकवि र मूल सृष्टिकर्ता ब्रह्माजीलाई दिनुभएको हो। ब्रह्माजी जो आदि सृष्टिकर्ता हुनुहुन्छ र उहाँको पनि आदि स्रोत जो हुनुहुन्छ उहाँसँग सम्पर्कमा रहिरहनुहुन्छ। हाम्रो अघि जो हुन्छ उसैबाट हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तर जब ब्रह्माजी उत्पन्न हुनुभयो त्यस समयमा उहाँ एक्लै हुनुहुन्थ्यो त? त्यसैले उहाँको ज्ञान कसरी प्राप्त गर्नुभयो त? त्यसको बारेमा भगवतमा व्याख्या गरिएको छ। हृदय शब्दको अर्थ हृदयको माध्यमबाट हो। परमात्मा प्रत्येक जीवको ब्रह्माजी पनि हृदयमा निवास गर्नुहुन्छ। त्यसैले ब्रह्माजी एक्लै भए पनि परमात्माद्वारा दिएको ज्ञान उहाँले प्राप्त गर्नुभयो। ब्रह्म शब्दको अर्थ वैदिक ज्ञान हुन्छ। त्यसैले यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीलाई दिएको थियो। यो वैदिक ज्ञान प्रत्येक व्यक्तिलाई दिइन्छ, किनभने भगवान श्रीकृष्ण प्रत्येक प्राणीका हृदयमा निवास गर्नुहुन्छ। तर यो ज्ञान प्राप्त गर्नका लागि प्राणीमा योग्यता पनि हुनुपर्दछ। भगवान श्रीकृष्णले हामीलाई ज्ञान प्राप्त होस् भनेर भित्रबाट परमात्माको रूपमा चैत्य गुरु र बाहिरबाट आध्यात्मिक गुरुको रूपमा सहायता गर्नुहुन्छ। ब्रह्माजीले भगवान श्रीकृष्णबाट ज्ञान प्राप्त गर्नुभयो र त्यो ज्ञान वितरण गर्नुभयो। त्यसैले महाजन वा आधिकारिक व्यक्ति हुनुभयो। वैदिक ज्ञानको वितरण चार सम्प्रदायबाट भएको छ। ब्रह्माजीबाट एउटा, लक्ष्मीजीबाट एउटा, शिवजीबाट एउटा र चार कुमारबाट एउटा सम्प्रदाय छ। हामी यीमध्ये कुनै एउटा सम्प्रदायमा भगवान श्रीकृष्णका प्रतिनिधि स्वरूप प्रकट भएका आधिकारिक व्यक्ति समक्ष जान पर्दछ अनि मात्र हामीले सही ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले साक्षात् पृथ्वी ब्रह्माजी समक्ष गइन् र ब्रह्माजीले यो पृथ्वी असुरहरूको कारणले पीडित भएकी छिन्, त्यसैले हजुर प्रकट हुनुहोस् भनेर प्रार्थना गर्दछु, यसरी प्रार्थना गर्नुभयो। त्यसैले कसै कसैले पृथ्वीको भार कम गर्न ब्रह्माजीका यस्तो अनुरोध स्वीकार गरेर भगवान प्रकट हुनुभएको हो भनेर भन्दछन्। जब भगवान श्रीकृष्ण पृथ्वीमा प्रकट हुनुहुन्छ, उहाँले भक्तको रक्षा गर्नुहुन्छ र असुरकोहरूको वध गर्नुहुन्छ। त्यसैले भगवान श्रीकृष्ण नारायण रूपमा चार हात हुने गर्दछ।
उहाँका दुई हातमध्ये एउटामा चक्र र अर्कोमा गदा धारण गर्नुहुन्छ। उहाँका दुई हातमा एउटा चक्र र अर्को गदा धारण गर्नुहुन्छ, जसले असुरहरूको वध गर्दछ र अन्य दुई हातबाट शङ्ख र कमलको फूल धारण गर्नुहुन्छ, जसले भक्तहरूको रक्षा गर्दछ। भगवानले भन्नुहुन्छ, कौन्तेय प्रतिजानीहि न मे भक्तं प्रणश्यति। त्यसैले भगवान श्रीकृष्णले आफ्नो शङ्ख बजाउँदै भन्नुहुन्छ, मेरो भक्त कहिले पनि विनाश हुँदैन। अनि कमल फूलद्वारा आफ्नो आशीर्वाद प्रदान गर्नुहुन्छ। कमलको फूल कहिलेकाहीँ लक्ष्मीजीको हातमा पनि देख्न सकिन्छ, त्यो पनि आशीर्वादको प्रतीक नै हो। अब कसैले भगवान श्रीकृष्णको यो उद्देश्य त्यो उद्देश्य प्रकट गर्नुभएको हो भनेर भन्दछन्, तर निष्कर्षमा भन्नुपर्दा भगवान श्रीकृष्ण केवल आफ्नो आनन्दका लागि प्रकट हुनुभएको हो, किनभने उहाँ कुनै कारण अधीनमा परेर प्रकट हुनुभएको होइन। हामीहरू कर्मको बन्धनमा पर्ने हुनाले जन्म लिन्छौँ, तर भगवान श्रीकृष्ण पूर्ण स्वतन्त्र हुनुहुन्छ। त्यसैले न कसैको अनुरोध वा कर्मको कारण यहाँ आउनुभएको हो। उहाँ त केवल आफ्नो स्वतन्त्र इच्छाले आउनुभएको हो। हामीहरू भगवान श्रीकृष्ण बाहिरङ्ग शक्तिको कारणले गर्दा जन्म लिनु बाध्य भएका छौँ, तर भगवान श्रीकृष्ण अन्य कसैको माया शक्तिद्वारा नियन्त्रित हुनुहुन्न। त्यसैले यस्तो अवस्थामा उहाँले जन्म लिनु पर्दैन। माया वा भ्रमित गर्ने शक्ति भगवान श्रीकृष्णको नियन्त्रणमा छिन्। त्यसैले उनले उहाँलाई कसरी नियन्त्रण गर्न सक्दछिन्? जसले भगवान श्रीकृष्ण हामी जस्तै मायाको नियन्त्रणमा हुनुहुन्छ भनेर सोच्दछन्, त्यस्ता व्यक्ति भगवद्गीतामा मूढ वा मूर्ख भनिएको छ। भगवान श्रीकृष्ण मूल वा आदि नारायण हुनुहुन्छ र उहाँ नै सम्पूर्ण भौतिक जगतको सृष्टिको मूल स्रोत हुनुहुन्छ। सृष्टि पश्चात सर्वप्रथम उत्पन्न जीवरूपी ब्रह्माजी भगवान नारायणका पुत्र हुनुहुन्छ र नारायण नै गर्भोदकशायी विष्णुका रूपमा पहिला भौतिक ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ। आध्यात्मिक स्पर्श बिना कुनै पनि पदार्थको सृष्टि हुन सक्दैन। जब आत्माको उपस्थिति हुन्छ अनि मात्र सृष्टि सम्भव हुन्छ भनेर भौतिक सृष्टिको मूल कारण खोज्ने व्यक्तिहरूले बुझ्नु र जान्नु पर्दछ। आत्माद्वारा पदार्थ सक्रिय हुन्छ र त्यसबाट पदार्थबाट आत्माको सृष्टि भएको हो भनेर बुझ्नु पर्दछ, हो भनेर भएको होइन भनेर बुझ्नु पर्दछ। वृद्धवादीहरूको सिद्धान्त अनुसार प्राणशक्तिको सृष्टि भौतिक अवस्थाद्वारा हुन्छ भनिएको छ। अहिलेको अवस्थामा सम्पूर्ण संसार वृद्धवादीहरूले प्रभावित भएको छ, तर वास्तविक सत्य भनेको आत्माको उपस्थितिले नै पदार्थको सृष्टि हुन्छ र त्यसको शरीर विकास हुन्छ। तर यदि मृत बच्चा जन्मियो भने त्यस शरीरको आत्माको उपस्थिति नहुने हुनाले त्यस शरीरको विकास हुने गर्दैन। त्यसैले पदार्थको विकासका लागि नै आत्मा प्रमुख हो र पदार्थ आत्माको विकासको प्रमुख तत्त्व होइन। मृत बच्चाको विकास किन हुँदैन? किनभने त्यस शरीरमा आत्माको उपस्थिति नै हुँदैन। रुखहरू तबसम्म बढ्दछन् जबसम्म त्यसमा जीवन हुन्छ। यदि हामीले पिपलको सानो बीजलाई राम्रो माटोमा छरेर पानी दियौँ भने त्यो बीजबाट रुख बढ्न सुरु गर्दछ, किनभने त्यसमा आत्मा उपस्थित हुन्छ। तर यदि हामीले त्यो बीजलाई आगोमा भुटेर जमिनमा छर्यौँ भने उम्रिन सक्दैन, किनभने त्यसमा आत्मा हुँदैन। आत्माको उपस्थितिले नै पदार्थहरू बढ्दछन्। यो नै सृष्टिको प्रारम्भदेखि नै चलिआएको हो। सृष्टिको प्रारम्भ परमात्मा यस ब्रह्माण्डमा प्रवेश गर्नुभयो। त्यसपछि भगवान श्री विष्णु दिव्य पेटमा उम्रेको कमलको पहिलो जीव ब्रह्माजीको उत्पत्ति गर्नुभयो। यदि जुन कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो त्यो पदार्थ हो भने स्वीकार गर्ने हो भने त्यो पदार्थ आत्माबाट नै उम्रेको हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसैले आत्मा नै सृष्टिको आधार हो। जुन कमलको फूलमा ब्रह्माजी उत्पन्न हुनुभयो त्यो कमल भगवान श्रीकृष्णको नाभिबाट उत्पन्न भएको हो। त्यसैले भगवान श्री विष्णुलाई पद्मनाभ पनि भनिन्छ। ब्रह्माजीलाई आत्माभू भनिन्छ, किनभने उहाँ आफ्ना पिता भगवान नारायण वा विष्णुबाट उत्पन्न हुनुभएको हो। यस कार्यमा भगवानले माता लक्ष्मीलाई स्पर्श पनि गर्नुभएको थिएन। लक्ष्मीजी भगवान नारायणको सेवा गर्दै निकट हुनुहुन्थ्यो, तर भगवान नारायणले उहाँलाई स्पर्श पनि नगरी ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। त्यो नै भगवानको सर्वशक्तिशालिता हो। यदि हामीले बच्चा जन्माउन चाह्यौँ भने हाम्रो पत्नी सहायता लिनुपर्दछ, किनभने हामी एक्लै बच्चा जन्माउन सक्दैनौँ। तर भगवान श्रीकृष्ण वा भगवान श्री विष्णु आफ्नी पत्नी आफैसँग हुँदा पनि उहाँको सहायता बिना नै ब्रह्माजी उत्पन्न गर्नुभयो, किनभने उहाँलाई कसैमा निर्भर हुन आवश्यक नै छैन। मूर्खतावश जुन व्यक्तिले भगवान नारायणलाई अन्य जीव समान ठान्दछ उसले यस कुराको शिक्षा ग्रहण गर्नुपर्दछ। अन्य जीवलाई भगवान नारायणको समान स्तर सोच्नु हुँदैन भनेर वैदिक साहित्यमा भनिएको छ। केही व्यक्तिले दरिद्र नारायण जस्तो शब्दको खोज गरे अनि नारायण दरिद्र हुनुभयो भन्ने देखाउन खोज्दछन् र मेरो घरको ढोका जुन भिखारी भिक्षा माग्न आएको छ त्यो नै नारायण हो भनेर भन्ने गर्दछन्। वैदिक साहित्यले यस्तो कुरा मान्यता दिएको छैन, किनभने भगवान नारायण भाग्यकी देवी लक्ष्मीको स्वामी हुनुहुन्छ। त्यसैले जुन व्यक्ति मूर्ख छ उसले मात्र भगवान नारायण दरिद्र वा गरिब हुनुहुन्छ भनेर सोच्दछ। केवल मूर्खले मात्र भगवान नारायण, ब्रह्मा, शिव अन्य यस्तै देवता, तिमी र म अन्य सबै समान स्तरका हौँ भनेर सोच्दछ, त्यो मूर्खता मात्र हो। भगवान नारायण असम्भव हुनुहुन्छ, अर्थात् उहाँ समान न कोही हुन सक्दछ, उहाँभन्दा माथि न कुनै हुन सक्दछ। त्यसैले भगवान श्रीकृष्ण स्वयं आदि भगवान नारायणले भगवद् गीतामा भन्नुभएको छ, म भन्दा श्रेष्ठ अरू कोही पनि छैन, न उहाँ समान अन्य कोही छैन छन्। असम शब्दको अर्थ उहाँ समान अन्य कोही पनि छैन भन्ने हो र अनर्ध शब्दको अर्थ उहाँभन्दा श्रेष्ठ अन्य कोही पनि छैन भन्ने हो। भगवानको स्थिति वा पद यस्तो छ। भगवान नारायण सामान्य व्यक्ति हुनुहुन्न, उहाँ भगवान हुनुहुन्छ। उहाँको दिव्य शरीरका सम्पूर्ण अङ्गहरू, सम्पूर्ण इन्द्रियहरूको शक्ति विद्यमान हुन्छ। सामान्य व्यक्तिले केवल मैथुनद्वारा मात्र बच्चा उत्पन्न गर्न सक्दछ। यसको अतिरिक्त सन्तान उत्पन्न गर्ने अङ्गबाहेक अन्य कुनै साधन नै छैन। तर भगवान नारायण सम्पूर्ण रूपले शक्तिशाली हुनुहुन्छ। त्यसैले उहाँले आफ्नो नाभिबाट पनि बच्चा उत्पन्न गर्न सक्नुहुन्छ। उहाँ सम्पूर्ण शरीरका अङ्गहरूबाट पूर्ण शक्ति विद्यमान हुन्छ, जुन कुरा ब्रह्म संहितामा पनि भनिएको छ। उदाहरणका लागि मैले मेरो आँखाले केवल हेर्न सक्दछु, तर भगवान श्रीकृष्ण आफ्नो आँखाले खान पनि सक्नुहुन्छ। तर दुष्टहरूले भने तिमीहरूले भगवान श्रीकृष्णलाई भोजन अर्पण गरेका थियौ, तर उहाँले खोइ खानुभएको त भन्छन्। खाना जस्ताको तस्तै छ, उहाँले केही पनि खानु भएन भनेर भन्दछन्। तर यस्तो दुष्टलाई भगवान श्रीकृष्णले केवल हेरेर मात्र पनि भोजन गर्न सक्नुहुन्छ भन्ने ज्ञान नै छैन। यसरी उहाँले आफ्नो दिव्य शरीरको कुनै पनि अङ्गले कुनै पनि कार्य गर्न सक्नुहुन्छ। मथुराको धोबीले भगवान श्रीकृष्णलाई लुगा दिन अस्वीकार गर्यो अनि भगवान श्रीकृष्णले आफ्नो दिव्य शक्तिले प्रदर्शन गर्दै उहाँको हात त्यस धोबीको शिरमा काटिदिनुभयो। त्यो कसरी सम्भव हुन्छ र? तर सर्वशक्तिमान भगवानलाई त्यो सबै सम्भव हुन्छ। भगवान श्रीकृष्ण आफ्नो विविध प्रकारको शक्तिको जुनसुकै कर्म पनि गर्न पूर्ण स्वतन्त्र हुनुहुन्छ। यस कुराको व्याख्या श्रीमद् भागवत गीतामा प्रारम्भमा प्रयोग गरिएको छ। स्वराट शब्दको अर्थ उहाँ आत्मसन्तुष्ट र कसैमा पनि निर्भर हुनुहुन्न भन्ने हुन्छ। यो नै भगवानको योग्यता वा क्षमता हो। तर आजकल स्वयं घोषित भगवानका अवतारहरू छन्। तर यदि दाँत दुख्यो भने ओहो दुख्यो भन्दै चिकित्सक मलाई सहायता गर, मलाई बचाऊ भन्दछन्। यदि तिमी भगवान हौ भने आफ्नो रक्षा आफै गर, किन चिकित्सक कहाँ जान्छौ? यस्ता व्यक्तिहरू दुष्ट हुन् र तिनीहरूका कारणले नै यो कृष्ण भावनामृतलाई विस्तार गर्न अप्ठ्यारो भइरहेको छ। यो सम्पूर्ण जगत यस्तै दुष्ट र असुरहरूको भारले पीडित भइरहेको छ। त्यसैले भगवानको इच्छाअनुसार परमाणु बमले तिनीहरूको प्रतीक्षा गरिरहेको छ।